पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूमाझ मटर पनिरको रेसिपी सेयर गर्दैछु। पनिरलाई हामीले धेरै तरिकाबाट बनाउन सकिन्छ। आज म हजुरहरूलाई मटर र पनिरको रेसिपी सजिलो तरिकाले बनाएर देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ बनाउन। पनिर बनाउनको लागि मैले 250 ग्राम पनिरलाई यसरी काटेर लिएको छु र मैले मटरलाई पनि लिएको छु। मैले मटर फ्रोजन मटर लिएको छु। हजुरहरूले फ्रेस पनि युज गर्न सक्नुहुनेछ। पनिर बनाउनको लागि मैले पेस्ट बनाउँदैछु। त्यसको लागि लसुन, अदुवा, हरियो खुर्सानी र टमाटर र प्याजलाई काटेर लिएको छु। यसरी हामीले पेस्ट बनाउँदा निकै नै मिठो बन्छ। मैले ग्यास अन गरी तेल राखेँ र तेल तातिसकेपछि अब हामीले यो प्याजलाई राख्नुपर्छ र सँगसँगै अदुवा, लसुन र खुर्सानीलाई पनि हामीले केही बेर सफ्ट हुँदासम्म यसलाई पकाउनुपर्छ। हामीले यो टमाटर र प्याजलाई धेरै बेर पकाउनु पर्दैन, केही बेर हल्का सफ्ट हुँदासम्म हामीले यसलाई पकाउनुपर्छ। हामीले यसलाई यत्तिकै पनि मिक्सरमा ग्राइन्ड गर्न सकिन्छ, तर यसरी पकाएर बनाउँदा हाम्रो पनिरको टेस्ट एकदमै मिठो आउँछ। हल्का प्याज सफ्ट भइसकेपछि यसैमा मैले टमाटरलाई पनि एड गरेँ। टमाटरलाई पनि अब यसै गरी मिक्स गरिदिनु होला। टमाटर राखिसकेपछि मैले यसमा थोरै नुनलाई पनि राखेँ। नुन राखेर यसरी हामीले बनाउँदा हाम्रो टमाटर छिट्टो गल्छ र यसलाई पनि राखिसकेपछि अब मैले यसलाई ढाकेर केही बेर पकाउँदैछु। यसलाई मैले मिडियम हिटमा 2-3 मिनट जति पकाउँदैछु। हेर्नुहोस् त, 2-3 मिनट पनि भइसकेको छ। हाम्रो टमाटर गलेर एकदमै सफ्ट भइसकेको छ। यतिको भएपछि अब यो रेडी भयो। यसलाई पनि अब चिसो बनाएर हामीले यसलाई मिक्सरमा यसको पेस्ट बनाउनुपर्छ। मैले यसलाई मिक्सरमा राखेर पेस्ट बनाउँदैछु। यति बेला हजुरहरूले काजु पनि राखेर पिस्न सक्नुहुनेछ। मैले भने यत्तिकै पिसेँ। हेर्नुहोस् त, मैले टमाटरलाई पनि पिसेर यसको पेस्ट बनाइसकेको छु। एकदमै राम्रो पेस्ट भइसकेको छ। अब हामी सुरु गरौँ हाम्रो मटर पनिरलाई बनाउनको लागि। त्यसको लागि मैले ग्यास अन मैले तेललाई पनि राखेँ र तेल तातिसकेपछि अब हामीले यसमा जिरालाई फुराउनुपर्छ। मैले जिरालाई पनि फुराइसकेँ र सँगसँगै ल्वाङ, सुकमेल र दालचिनीलाई पनि राखेँ। यसले एकदमै राम्रो फ्लेभर आउँछ र सँगसँगै मैले कलरको लागि बेसार र रातो धुलो खुर्सानीलाई राखेँ। रातो धुलो खुर्सानीले एकदमै राम्रो कलर आउँछ। यति बेला हाम्रो ग्यासको हिट एकदमै लो बनाउनु होला। अब यसैमा मैले पेस्ट बनाएको यो टमाटरको पेस्टलाई एड गरेँ। अब यसलाई हामीले मजाले राम्रोसँग यो मसला राम्रोसँग पकाउनुपर्छ। मसला राम्रोसँग पाक्यो भने हाम्रो पनिर एकदमै मिठो हुन्छ। र अब यति बेला मैले 1 चम्चा जति जिरा र धनियाँको पाउडरलाई पनि एड गरेँ र यसलाई पनि अब यसैमा मिक्स गरिदिनु होला। यो सबैलाई मिक्स गरिसकेपछि अब हामीले यसलाई मिडियम हिटमा ढाकेर 2-3 मिनट जति पकाउनुपर्छ। हेर्नुहोस् त, मैले यो मसला पनि पकाइसकेँ। साइड साइडबाट तेल निस्किसकेको छ। यत्तिको भएपछि हाम्रो मसला पाकिसकेको छ। मसला पाकिसकेपछि अब मैले यसैमा आधा कप जति तातो पानीलाई एड गरेँ। हजुरहरूले पनि तातो पानी नै राख्नुहोला। यसरी हामीले तातो पानी राख्दाखेरि हाम्रो टेस्ट र कलर एकदमै राम्रो बन्छ। यति बेला मैले स्वाद अनुसार नुनलाई पनि राखेँ र नुन पनि राखिसकेपछि फेरि मैले यसलाई 2-3 मिनट जति ढाकेर पकाउँदैछु। अब हामीले यसलाई ढाकेर 2-3 मिनट जति पकाउनुपर्छ। यति बेला हाम्रो ग्यासको हिट मिडियममै राख्नुहोला। त्यतिन्जेल अब मैले पनिरलाई फ्राई गर्दैछु। त्यसको लागि मैले ग्यास अन गरी एउटा प्यान बसालेर 1 चम्चा जति घिउलाई राखेँ र मैले पनिरलाई पनि एड गरेँ। मैले यहाँ घिउमा यसरी फ्राई गर्दैछु। हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुनेछ। घिउमा बनाउँदाखेरि हाम्रो पनिर एकदमै मिठो बन्छ। पनिरलाई एकदमै धेरै राम्रोसँग नचलाइकन हामीले यसलाई फ्राई गर्नुपर्छ।
पनिरलाई हामीले धेरै चलायो भने हाम्रो पनिर टुट्न सक्छ, त्यसैले एकदमै यति बेला ध्यान दिनुहोला। मैले पनिरलाई फेरि एकपट्टिबाट पनि राम्रोसँग फर्काएर फ्राई गर्दैछु। यत्तिको अब राम्रोसँग भइसकेपछि यो पनिर पनि रेडी भइसकेको छ। हेर्नुहोस् त, मैले खोलेर ढक्कन पनि देखाएँ। अब हाम्रो यो पनिरको मसला पनि एकदमै रेडी भइसक्यो। मैले अब यसैमा मटरलाई पनि एड गरेँ र सँगसँगै फ्राई गरेको यो पनिरलाई पनि राखिदिनु होला। अब यो मटर र पनिरलाई मसलामा राम्रोसँग मिक्स हुने गरी चलाइदिनु होला। ग्रेभी अझै धेरै खान मन छ भने पानीलाई फेरि अझै एड गर्न सक्नुहुनेछ। ग्रेभी बनाउँदाखेरि हामीले जहिले पनि तातो पानी एड गर्नुपर्छ। त्यसो गर्यो भने हाम्रो ग्रेभी एकदमै मिठो बन्छ। र अब सँगसँगै मैले यसैमा एक चम्चा जति गरम मसला पनि राखेँ। गरम मसला पनि राम्रोसँग चलाइदिनु होला। र अब हामीले यो मटर पनिरलाई 5 मिनट जति मिडियम हिटमा यसलाई ढाकेर पकाउनुपर्छ। मैले यसलाई 5 मिनट जति ढाकेर पकाइसकेँ। हेर्नुहोस् त, मैले खोलेर पनि देखाएँ। हाम्रो मटर पनिर एकदमै राम्रो बनेको छ। हेर्दा नै एकदमै खाउँ खाउँ लाग्ने भएको छ। अब हाम्रो मटर पनिर पाकेर रेडी भइसकेको छ। यसैमा मैले अब माथिबाट काटेर राखेको हरियो धनियाँलाई पनि एड गरेँ। हजुरहरूले यसमा कसुरी मेथी छ भने कसुरी मेथीलाई पनि रोस्ट गरेर राख्न सक्नुहुनेछ। अब हाम्रो यो मटर पनिर बनेर पनि रेडी भइसक्यो। यसलाई मैले फटाफट एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। एकदमै मिठो यो मटर पनिरको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला र आफ्नो साथीभाइसँग पनि सेयर गर्नुहोला। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।